बुढी यता हेरौँ न।
खोलिदिउँ नि।
हेलो, सबैजनालाई स्वागत छ मेक्सरको भ्लगमा। आज मौसम धेरै खराब छ, पानी पर्ला पर्ला जस्तो छ, चिसो लागिरहेछ।
त्यही भएर
बुढीले के के बोक्या हो? डोको बोकेको छ,
गयौँ बोकेको छ।
छोरी बोकेको छ। भैँसीले हान्न खोज्छ फेरि यार। पानी पो छिटा पो हान्यो त बुढी। आज चाहिँ हामी यतिखेर खेतको यात्रा भयो। फेरि पानी ओसार्दैछ यार। यिनीहरूले पनि घाँस मागिरहेछ मान्छे देख्ने बित्तिकै। आज चाहिँ हामी सुन्तला हेर्न जाउँ कि भने हो। धेरै बोट त छैन, त्यही 150 200को हाराहारीमा छ होला। अब गोड्नुपर्ने बाँकी थियो, तर अब त पालुवा पलाइसक्यो, फुल फुलिसक्यो, गोड्ने कुरा आएन होला। तैपनि हेर्न जाउँ। थोरै गोडिराखे पनि छु। अब तिनीहरूमा मल चाहिँ हाल्नुपर्छ कि भन्ने लागेर बुढी छोरी बोकेको छ, डोको बोकेको छ, हिँडेको छ यार। निर्वाचन पनि नजिकै छ। अब निर्वाचनमा सबैले क्यापेबल क्यान्डिडेटलाई भोट हाल्नु होला, भोट नबिगारिकन हाल्नु होला, मत खेर नफाल्नु होला।
मेरो भोट चाहिँ
जे होस्, जसले जे जेमा हाले पनि भोट चाहिँ नबिगार्नु होला, राम्रोसँग नबिग्रिने गरी अथवा बदर नहुने गरी भोट चाहिँ हाल्नुभयो भने राम्रो। र आज चाहिँ हामी त्यसैको पूर्व सन्ध्यातिर हामी चाहिँ कृषक त्यही माथि सुन्तलाको हेरचाहका निम्ति, सुन्तलाको अवलोकनको निम्ति खेततिर जाँदैछौँ। धेरै बोट छैन, त्यसलाई पनि गोड्न सकेको छैन, राम्रो गोडमेल गर्न सकेको छैन। हेर्दै रहनु होला, केही छिनमा देखाउने छु सुन्तला पनि। आजभोलि उजाड छ, खेतमा आलु पनि फल्दैछ, तैपनि सिँचाइ नभएको कारणले गर्दा सबै सुक्खा जमिन छ,
त्यति सप्रेको छैन,
त्यति सप्रेको छैन,
तै पनि तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला।
तैपनि छन चाहिँ छ। ए दुईटा गरा जति रोपिसकेको छु। अब झारले पनि खाएछ, झार पनि गोड्दै रहेछ, राम्रै छ। यस्तो छ सुन्तला बारी। फाइनल्ली हामी आइपुग्यौँ। गोडमेल पनि गरेको थिएँ, अब सबै यस्तो भइरहेको रहेछ। यो चाहिँ अलिक धेरै सप्रिन पाएको छैन, यो चाहिँ ठिक ठिकै रहेछ। यो बोर्डहरू चाहिँ यसरी हो, यसमा मल हाल्ने भन्ने कुरा हो। पानी पर्ला पर्ला जस्तो लागेको छ, पानी पऱ्यो भने चाहिँ मल राम्रोसँग भिजिन्छ, त्यही भएर मौकाको फाइदा उठाउँ कि भनेर हो। मजाले फुलेछ है फुल चाहिँ। ल, अब यसलाई झारेन भने, केले नझार्यो भने, झारेन भने त ठिकै हुन्छ। निलो तुथो लाउनै बाँकी छ अझ, त्यो त अब जस पानी पर्नुभन्दा अगाडि त्यतिखेर लगाए पनि हुन्छ। यो बोटमा पनि रहेछ, फुल चाहिँ फुलेछ।
यसमा पनि पोहोर चाहिँ यो एउटा बोटमा मात्र फलाएको थियो, यसमा चाहिँ 12वटा जति फलाएको थियो, त्यो पनि दसैँमै सकाइदिएछ यार साथीहरूले।
चोरले चोरेछ।
यसपालि चाहिँ यसमा पनि फलेछ, यतापट्टि पनि फुल फुलेछ। अब माथि यहाँ चाहिँ त्यस्तै 100को हाराहारीमा छ कि यो बोट कतिवटामा फलेछ, के अरे फुलेछ, फुल पनि हेर्नै पर्ने बाँकी छ। यहाँतिर छ सुन्तला बगान, भर्खर 3-4 वर्ष भयो होला सायद है। त्यसपछि योभन्दा तल पनि छ छन त, त्यो चाहिँ तर बोट सानो छ। यिनीहरू चाहिँ यसरी बोटमेल गरेको। अब यिनीहरूमा हाम्रो काम भनेको आज मल हाल्नुपर्ने काम हो साथीहरू।
मेरो बुढी चाहिँ कतिको फुल फुलेछ।
छोरी बोकेर आएको छौ आज सुन्तला बोक्नलाई, सुन्तला फलाउनलाई।
चुमाइल ठुला
यसमा पानी चाहिँ हामीले अलि म्यानेज गर्न सकिरहेको छैन। पानी पनि म्यानेज गर्न सक्यौँ भने सायद योभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। हेरौँ, सम्बन्धित निकायहरूले पनि ध्यान दिनुहुन्छ कि। एउटा ट्राई हो यो, जस 150-200 बोटको हाराहारीमा छ होला टोटल्ली, तर यहाँ चाहिँ त्यही 100को हाराहारीमा छ होला। अब यिनीहरू सायद 3 वर्षपछि 4 वर्षपछि राम्रो फल दिन सकिन्छ होला सायद। अहिले चाहिँ बल्ल भर्खर भर्खर सुरु हुँदैछ। दामी कुहिएछ यो मल, मजाले लाग्छ होला यो।
चिक जनला तानाम लोमे के होला स्याङड्या।
दामी रहेछ मल, अरूभन्दा यो चाहिँ खत्रै लाग्छ होला यो।
सुन्तलामा हाल्नको लागि चाहिँ यतिको नरम मल कुहिएको चाहिन्छ।
कुहिएको मल हाल्ने तर्खर, मल यसरी हालौँ। अलि खन्न चाहिँ खाल्डो बनाउनु पर्ने थियो, तर अस्ति भर्खर खनेको, त्यही भएर धेरै नखन्नु जस्तो लागिरहेछ। सबै जरै जरा छ, सबै जरा खनिरहेछ, त्यही भएर धेरै नखनौँ। यो मल यहाँ हाल्ने हो यसरी चारैतिर, यसरी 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 हाल्ने हो क्या, यसरी हाल्ने मिलाएर सट्ट। जरा काटे पनि
मल हाल्ने तरिका।
जरामै पुग्छ यो, मजाले केही फरक परेन। यसरी सकेसम्म जरा नकाट्दा राम्रो।
तर ngनम दुङमा याने दु युथेन
दबाई
तर
यसरी अलिक खाल्टो चाहिँ पुगेन कि, खाल्टो चाहिँ बनाउनु पर्ने थियो, पुगेन।
अनि छोप्नु पर्ने।
यसरी चाहिँ कहाँ आयो फेरि, यसरी यसरी हाल्ने हो क्या मलाई। अनि मल हालिसक्यो त। अब यसमा पानी मजाले हाल्न पायो भने दामी हुन्छ अझ।
यति बनाउन मात्र टाइम लाग्ने हो, त्यसपछि कहाँ टाइम लाग्छ यति बनाउन टाइम लाग्ने हो, त्यसपछि त के टाइम लाग्छ, त्यसपछि त गुमडुमडुम हाल्ने नि।
सुन्तला फलाउन कम्ता झ्याउ रहेछ। यत्तिकै गुलियो भएको चाहिँ होइन रहेछ, यस्तो मेहनत गर्नुपर्ने रहेछ।
यसरी हो नि,
सेट। सुन्तलामा मल हाल्ने तरिका शीर्षकै त्यही राख्थ्यौँ। छोरीलाई त्यहाँ सुताएको छ, आमा क्यामेराम्यान, बाउ चाहिँ
यसरी नि,
के भन्ने मल हाल्ने मान्छे। उहाँहरू मेन्दो सर्ची आसर्ची उही हेरौँ है त, सर्व सर्ने कहाँ नि। यो चाहिँ लास्ट गडा हो हाम्रो। एउटा गडा भयो, दुईटा भयो, तिनटा भयो, चारटा, पाँच, छ, सातवटा गडा।
यसरी हो नि। ल सक्यो त, यति भएपछि मल
यिनीहरू कहिले पो ठुलो हुने होला।
खलास। यसरी धेरै यसरी हालिन्छ।
सुन्तलाको हेरचाहको लागि फ्यामिली नै खटेको छ आज चाहिँ। कसैले खन्ने, कसैले मल हाल्ने, कसैले मल बोक्ने काम भइरहेको छ।
कोपी।
हेलो हेलो गाइस, हेर्नु है यता चाहिँ यस्तो काम भइरहेको छ सुन्तला गोठमेल। के र हामी घर फर्किएको। मैले चाहिँ तरकारी पनि बोक्यो। मान्छेहरू यता आउँदैछ।
साथीहरू।
त्यहाँ।
न।